दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले देशवासीका नाममा सन्देश जारी गर्दै आगामी प्रतिनिधि सभा निर्वाचनमा अनिवार्य सहभागी हुन र शान्तिपूर्ण वातावरणमा कायम राख्न अपील गरेकी छन्। सोमबार भिडियो सन्देश जारी गर्दै उनले होली पर्व संयमित रूपमा मनाउन पनि सबैलाई आग्रह गरेकी हुन्। देश इतिहासको महत्त्वपूर्ण मोडमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले आउँदो फागुन 21 गते हुने निर्वाचनले नागरिकको भविष्य निर्धारण गर्ने बताइन्। मतदान केवल उम्मेद्वार छान्ने प्रक्रिया मात्रै नभई आफ्नै भविष्यको निर्णय हुने भएकाले सबै मतदातालाई मतदान केन्द्रमा पुग्न उनले आग्रह गरिन्। उनले जेनजी आन्दोलनपछिको जटिल राजनीतिक अवस्थाबाट देशलाई शान्तिपूर्ण निकासतर्फ दोहोऱ्याउँदै संविधानको मार्गमा फर्काउन सफल भएको उल्लेख गर्दै अहिले विधिको शासन स्थापित हुँदै स्थिरताका साथ अघि बढिरहेको बताए। यो उपलब्धि सम्पूर्ण नेपाली जनताको संयम र सहकार्यको परिणाम भएको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले निर्वाचनको यस संवेदनशील समयमा शान्ति र अमन चैन कायम राख्न सबै राजनीतिक दल, उम्मेद्वार तथा समर्थकलाई आग्रह गरिन्। स्वास्थ्य प्रतिस्पर्धा लोकतन्त्रको सौन्दर्य भए पनि वैमनस्य र तनाव स्वीकार्य नहुने उनले स्पष्ट पारिन्। सामाजिक सञ्जाल मार्फत फैलिने भ्रामक सूचना र कृत्रिम सामग्री बारे सचेत रहन प्रधानमन्त्री सुशीला कार्कीले नागरिकलाई आग्रह गरेकी छन्। होली पर्वको अवसरमा देश तथा विदेशमा रहेका नेपालीलाई शुभकामना दिँदै प्रधानमन्त्री कार्कीले रङहरूको पर्वले एकता, सद्भाव र उत्साह बढाउने विश्वास व्यक्त गरिन्। तर कसैको इच्छा विपरीत रङ नलगाउन र संयमित रूपमा पर्व मनाउन आग्रह गरिन्। प्रधानमन्त्री कार्कीले मध्यपूर्व क्षेत्रमा बढ्दो तनावप्रति सरकार गम्भीर रहेको उल्लेख गर्दै त्यहाँ रहेका नेपालीको सुरक्षाका लागि परराष्ट्र मन्त्रालय र नेपाली नियोगहरू सक्रिय रूपमा काम गरिरहेको जानकारी दिइन्। नेपाली जहाँ रहे पनि नागरिकको सुरक्षा र हितको रक्षा गर्न सरकार कटिबद्ध रहेको उनको भनाइ छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मत खसाल्न काठमाडौँ उपत्यका छाड्ने क्रम बढेको छ। यातायात व्यवसायी तथा ट्राफिक प्रहरी दुवैका अनुसार चुनावका लागि ठूलो संख्यामा मतदाताहरू बाहिरिसकेका छन् भने बाहिरिने क्रम जारी छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाका अनुसार निर्वाचनको समयमा उपत्यकाबाट मानिसहरू बाहिरिने क्रम विगतको निर्वाचनभन्दा उल्लेखनीय रूपमा बढेको छ। होली पर्वसँगै 4-5 दिनको सार्वजनिक बिदा पनि परेकाले यो संख्यामा थप वृद्धिको अपेक्षा गरिएको उनले बताए। बुधबार बिहान 12 बजेसम्म 9 लाख मानिस बाहिरिने महासंघको अनुमान छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपनिरीक्षक नरेश राज सुवेदीले उपत्यकाबाट अहिलेसम्म निर्वाचनका लागि करिब 7 लाख मानिस बाहिरिएको जानकारी दिए। आगामी 2 दिनमा 8-9 लाख मानिस मतदाता बाहिरिने यो क्रम निर्वाचनको तयारीको संकेत पनि मानिन्छ। अमेरिका समेत संलग्न रहेको इरान र इजरायल बीच चर्किएको युद्धले नेपाल जस्तो आयात र रेमिटेन्समा निर्भर अर्थतन्त्रलाई दोहोरो खतरातर्फ धकेल्ने संकेत देखिएको छ। इरानसँग प्रत्यक्ष व्यापार न्यून भए पनि रोजगारीका लागि खाडी मुलुकमा रहेका नेपाली र इन्धनका लागि भारत मार्फत हुने आपूर्तिमा अत्याधिक निर्भरता नेपालका लागि मुख्य जोखिम बनेको छ। नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीको करिब 25-30% हिस्सा रेमिटेन्सले अगटेको छ। झन्डै 15 लाख Nepali Qatar, Saudi Arabia, UAE र कुवेत लगायत खाडी देशमा कार्यरत छन्। हाल ती दुई देशबीचको युद्ध ती देशहरूमा फैलिएको अवस्था छ। त्यसकारण मासिक करिब 200 अर्ब रुपैयाँ भन्दा बढीको रेमिटेन्स प्रवाहमा अचानक अवरोध आउन सक्ने जोखिम देखिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सहसचिव एवं व्यापार विज्ञ रविशंकर सैन्जुले बताए। परराष्ट्र मन्त्रालयको तथ्याङ्क अनुसार खाडीका 10 देशमा रहेका करिब 17 लाख भन्दा धेरै नेपाली श्रमिक जोखिममा छन्। मन्त्रालयका अनुसार युएईमा सबैभन्दा धेरै 7 लाख नेपाली श्रमिक छन्। साउदी अरबमा 3,84,865, कतारमा 3,57,913 जना श्रमिक छन्। त्यस्तै इजरायलमा 6500, बहराइनमा 28,000, ओमनमा 25,000, कुवेतमा 1,75,000, इराकमा 30,000, साइप्रसमा 17,000 र इरानमा 6 जना श्रमिक रहेका छन्। युद्ध चर्किँदै गएमा खाडीमा रहेका नेपाली श्रमिकहरूलाई जति बेला पनि नेपाल ल्याउनु पर्ने अवस्था छ, जसले आन्तरिक बेरोजगारी बढाउने र सामाजिक आर्थिक दबाव सिर्जना गर्ने सम्भावना रहेको सैन्जुले बताए। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सोमबार मध्यरातदेखि मौन अवधि सुरु भएको छ। निर्वाचन प्रचार प्रसारका कार्यक्रमहरू अब उपरान्त गर्न पाइने छैन। निर्वाचन आयोगका अनुसार सोमबार राति 12 बजेदेखि मौन अवधि सुरु भई मतदान सम्पन्न नहुँदासम्म लागू हुनेछ। यस अवधिमा निर्वाचन प्रचार प्रसार तथा यससँग सम्बन्धित कुनै पनि गतिविधि गर्न पाइने छैन। आयोगका अनुसार मौन अवधि मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि लागू हुने भएकाले यस अवधिमा सभा, सम्मेलन, छलफल, अन्तर्क्रिया, कार्यशाला वा गोष्ठी जस्ता कार्यक्रम सञ्चालन गर्न निषेध गरिएको छ। त्यस्तै मतदानको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका दल वा उम्मेद्वारका प्रचार सामग्री हटाउनु पर्नेछ। यस अवधिमा कुनै पनि माध्यमबाट मत माग्ने वा प्रचार प्रसार गर्ने पाइने छैन। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मौन अवधिमा आचार संहिता उल्लङ्घन भएमा सम्बन्धित उम्मेद्वारको मनोनयन नै रद्द हुन सक्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सर्लाहीको नेपाल भारत सीमा नाका आज मध्यरातदेखि बन्द हुने भएका छन्। जिल्ला प्रशासन कार्यालय सर्लाहीका अनुसार आज फागुन 18 गते राति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्म 3 दिनका लागि सीमा नाका पूर्ण रूपमा बन्द रहनेछ। यस अवधिमा अत्यावश्यक सेवा र सुरक्षा निकायको समन्वय बाहेक अन्य आवत जावत तथा गतिविधिमा पूर्ण निषेध गरिएको छ। गत बुधबार बसेको जिल्ला सुरक्षा समिति सर्लाहीको बैठकले निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित रूपमा सम्पन्न गराउन सीमा नाका बन्द गर्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी रामुराज कड्रियाका अनुसार सम्भावित अवाञ्छित गतिविधि नियन्त्रण गर्न र शान्ति सुरक्षा सुदृढ बनाउन सीमा क्षेत्रमा विशेष निगरानी र चेक जाँच बढाइनेछ। सरकारले चीनसँग सीमा जोडिएका नाका पनि बन्द गरिसकेको छ। देशका पहाडी जिल्लामा फागु पूर्णिमाका अवसरमा होली पर्व हर्षोल्लासका साथ सोमबार मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै मनाइने रङहरूको यो पर्व धार्मिक, सांस्कृतिक तथा सामाजिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। परम्परा अनुसार काठमाडौँ स्थित बसन्तपुर दरबार क्षेत्रमा चिर ठड्याएसँगै केही दिन अघि नै होली पर्वको औपचारिक सुरुवात भएको मानिन्छ। सोमबार पूर्णिमाका दिन उपत्यकासहित देशका पहाडी जिल्लामा सार्वजनिक बिदा दिइएको थियो भने मानिसहरू आपसी सद्भावका साथ रङ र अबिर खेल्दै पर्व मनाएका छन्। होलीलाई असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा लिइन्छ। पौराणिक मान्यता अनुसार भक्त प्रहलाद र होलिकाको प्रसङ्गसँग जोडिएको यो पर्वले दुष्टतामाथि सत्यको जितको सन्देश दिने विश्वास गरिन्छ। पहाडी जिल्लामा बिहानैदेखि बालबालिकादेखि युवासम्म समूह समूहमा निस्केर अबिर, पानी, रङ र खेल्ने चलन छ। घर परिवार र आफन्तसँग भेटघाट, शुभकामना आदान प्रदान र मिठो परिकार सेवन गर्दै पर्व मनाउने परम्परा पनि कायम छ। तराई मधेसका जिल्लामा भने परम्परा अनुसार आम चुनावको अघिल्लो दिन मङ्गलबार होली मनाइनेछ। फागुन 21 गते बिहिबार हुने निर्वाचनका लागि प्रचार प्रसार गर्न पाइने समय सीमा सोमबार रातिबाट सकिएको छ। देशैभरि राजनीतिक दल, उम्मेद्वार र तिनका कार्यकर्ताहरू निर्वाचन प्रचार प्रसारको अन्तिम चरणलाई सकेसम्म सदुपयोग गरेका छन्। प्रतिनिधि सभाको निर्वाचनका लागि 165वटा निर्वाचन क्षेत्रमा बिहिबार एकै चरणमा मतदान हुन लागेको छ। गत भदौ महिनामा जेनजी आन्दोलन भएपछि प्रतिनिधि सभा भङ्ग भएको थियो। त्यसैले निर्धारित समयभन्दा अगाडि नै फागुन 21 गते निर्वाचन हुन लागेको हो। प्रत्यक्ष र समानुपातिक प्रणालीका लागि दुईवटा मतपत्र हुनेछन्। निर्वाचन आयोगले मतदान प्रक्रिया र बदर मत घटाउने उद्देश्यले देशभरि सञ्चालित मतदाता शिक्षा कार्यक्रम सम्पन्न भएको जनाएको छ। संयुक्त अरब इमिरेट्स युएईमा भएको ड्रोन आक्रमणसँग सम्बन्धित घटनामा परी मृत्यु हुने नेपाली नागरिकको शनाखत भएको छ। नेपाली राजदूतावास आबुधाबीले सोमबार एक विज्ञप्ति जारी गर्दै आबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा इरानले प्रहार गरेको ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा परी गोर्खा जिल्ला स्थायी घर भएका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु भएको हो। उनी युएई स्थित मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डको रूपमा कार्यरत थिए। श्रेष्ठको दुखद निधन भएको आधिकारिक जानकारी युएईको परराष्ट्र मन्त्रालयले दूतावासलाई उपलब्ध गराएको थियो। दूतावासले हालको परिस्थिति सहज भएपछि मृतक श्रेष्ठको पार्थिव शरीरलाई यथाशीघ्र नेपाल फिर्ता लैजान लगायत सम्पूर्ण कार्यमा आवश्यक सहजीकरण गर्न आफू तत्पर रहेको स्पष्ट पारेको छ। र इरान र इजरायल बीच बढ्दो सैन्य मुठभेडका कारण खाडी क्षेत्रको सुरक्षा अवस्था अत्यन्त नाजुक मोडमा पुगेको छ। शनिबार अमेरिका र इजरायलले इरानमाथि गरेको भीषण आक्रमणपछि यस क्षेत्रमा युद्धको बादल मडारिएको छ। विशेष गरी इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीको मृत्युको खबरले क्षेत्रीय शक्ति सन्तुलनमा हलचल पैदा गरेको छ। त्यस्तै तनावपूर्ण वातावरण बीच सोमबार बिहान कुवेतमा धेरै अमेरिकी लडाकु विमानहरू जमिनमा खसेका छन्। कुवेतको रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार विमानमा रहेका चालक दलका सदस्यहरू सुरक्षित छन्। उनीहरूलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल भर्ना गरिएको छ। यसैबीच कुवेत स्थित अमेरिकी दूतावास परिसर वा त्यसको आसपासबाट धुवाको मुस्लो देखिएको समाचार एजेन्सी एएफपी र रोयटर्सले जनाएका छन्। दूतावासले आफ्नो नागरिकहरूका लागि आकस्मिक सुरक्षा अलर्ट जारी गर्दै सुरक्षित स्थानमा रहन निर्देशन दिएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.